الله أكبر الله أكبر।
आदरणीय श्रोताबिनहरू, आज 4 जिलहिज्जा 1442 हिजरी सम्वत तदनुसार 15 जुलाई 2021 इस्वी सम्वत र नेपाली क्यालेन्डर अनुसार आषाढ 31 गते 2078 विक्रमी बिहिबारको दिन जनक नन्दनी एफएम 95.5 मेगा हर्जमा सदाय हक अर्थात् सत्यको आवाजको नेपाली प्रसारण रेडियो र इन्टरनेटको माध्यमबाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई म कार्यक्रम सञ्चालक मोहम्मद मुस्तकीम मदनी न्यानो अभिवादन टक्राउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। श्रोताबिन, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाय हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष नेपाली भाषामा कार्यक्रम प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दैछु। म कुरानको वाचन अर्थात् तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। त ल सुन्नुहोस् पवित्र कुरानको तिलावत।
بسم الله الرحمن الرحيم.
أعوذ بالله من الشيطان الرجيم. وتركنا بعضهم يومئذ يموج في بعض ونفخ في الصور فجمعناهم جمعا وعرضنا جهنم يومئذ للكافرين عرضا. الذين كانت أعينهم في غطاء عن ذكري وكانوا لا يستطيعون سمعا. أفحسب الذين كفروا أن يتخذوا عبادي من دوني أولياء إنا أعتدنا جهنم للكافرين نزلا. قل هل ننبئكم بالأخسرين أعمالا الذين ضل سعيهم في الحياة الدنيا وهم يحسبون أنهم يحسنون صنعا. أولئك الذين كفروا بآيات ربهم ولقائه فحبطت أعمالهم فلا نقيم لهم يوم القيامة وزنا. ذلك جزاؤهم جهنم بما كفروا واتخذوا آياتي ورسلي هزوا. إن الذين آمنوا وعملوا الصالحات كانت لهم جنات الفردوس نزلا خالدين فيها لا يبغون عنها حولا. قل لو كان البحر مدادا لكلمات ربي لنفد البحر قبل أن تنفد كلمات ربي ولو جئنا بمثله مددا. قل إنما أنا بشر مثلكم يوحى إلي أنما إلهكم إله واحد.
فمن كان يرجو لقاء ربه فليعمل عملا صالحا ولا يشرك بعبادة ربه أحدا.
الله أكبر الله أكبر.
पवित्र कुरानको तेलावत पश्चात अन्सार नेपालीको रचना र उनैको आवाजमा एउटा हम्द, अल्लाहको स्तुति र गुणगान सुन्नुहोस्, जसको बोल हो, मेरो अल्लाह सम्पूर्ण करतार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सृजनहार छ।
मेरो अल्लाह सम्पूर्ण कर छ, मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सिर्जनहार छ। मेरो जीवन शरीयतको अनुसार छ, मेरो जीवन शरीयतको अनुसार छ। धर्म इस्लाममा धेरै उपकार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। सारा पर संसार अल्लाह लागेका छन्, सारा पर संसार अल्लाह लागेका छन्। मेरो उपासना मूल आधार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धर्म इस्लामको यही सन्देश हो, धर्म इस्लामको यही सन्देश हो। शान्ति र दया हाम्रो संस्कार छ, मेरो अल्लाह सम्पूर्ण करतार छ। धार्मिक भावनालाई रक्षा गरौँ, धार्मिक भावनालाई रक्षा गरौँ। मानव सम्मानमा सबैलाई उद्धार छ, जसको साझा न कोही सिर्जनहार छ। आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ, आफ्नो जीवनमा अल्लाहलाई भक्ति गरौँ। मर्ने पश्चात अंसर न संसार छ, मर्ने पश्चात अंसर न संसार छ। मेरो अल्लाह सम्पूर्ण करतार छ, जसको साझा न कोही सिर्जनहार छ।
الله أكبر الله أكبر।
आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना मदरसा दारुल किताब व सुन्ना रौतहट नेपालमा शिक्षा दीक्षाको कार्यमा कार्यरत आदरणीय धर्मगुरु मोहम्मद हारून तैमी मदनीज्यू हुनुहुन्छ। म शेखज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरूमाझ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो ज़िलहिज्जा का शुरू का 10 दिनहरूको श्रेष्ठता। आदरणीय श्रोताबिनहरू हो, तल हस सुन्नुहोस् उहाँको प्रवचन।
السلام عليكم ورحمة الله وبركاته. الحمد لله نحمده ونستعينه ونستغفره ونؤمن به ونتوكل عليه ونعوذ بالله من شرور أنفسنا ومن سيئات أعمالنا. من يهده الله فلا مضل له ومن يضلله فلا هادي له. وأشهد أن لا إله إلا الله وحده لا شريك له وأشهد أن محمدا عبده ورسوله. أما بعد، فإن خير الحديث كتاب الله وخير الهدي هدي محمد صلى الله عليه وسلم وشر الأمور محدثاتها وكل محدثة بدعة وكل بدعة ضلالة وكل ضلالة في النار. أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. والفجر وليال عشر والشفع والوتر والليل إذا يسر. وقال النبي صلى الله عليه وسلم: ما من أيام العمل الصالح فيهن أحب إلى الله من هذه الأيام العشر. فقالوا: يا رسول الله صلى الله عليه وسلم، ولا الجهاد في سبيل الله؟ فقال رسول الله صلى الله عليه وسلم: ولا الجهاد في سبيل الله إلا رجل خرج بنفسه وماله فلم يرجع من ذلك بشيء. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. ربي زدني علما. जनक नन्दनी एफएम 95.5 मेगाहर्ट्ज जनकपुर धामबाट सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत छ। आज मिति 2077 साल असाढ 31 गते तदनुसार जुलाई 15 तारिख बिहिबारका दिन जनक नन्दनी एफएम 95.5 मेगाहर्ट्जमा मेरो आजको विषय हो जुलहिज्जाका सुरुका 10 दिनहरूका श्रेष्ठता। जुलहिज्जा यो अरबिक भाषाको शब्द हो जसको अर्थ हो हजवाला महिना, अर्थात् यस महिनामा नै संसारभरिका तीर्थयात्रीहरू, हाजीहरू, मुस्लिमहरू मक्कामा पुगी इस्लामका पाँचवा स्तम्भ हज गर्छन्। यस कारणले नै यस महिनालाई जुलहिज्जा भनिन्छ। जुलहिज्जाका प्रारम्भिक 10 दिनहरू इबादत, पूजापाठ र पुण्य प्राप्तिका स्वर्ण अवसरहरूमध्ये सर्वश्रेष्ठ अवसर हुन्, जसलाई अल्लाहले वर्षभरिका अन्य दिनहरूमाथि श्रेष्ठता प्रदान गर्नुभएको छ। इब्ने अब्बास रदियल्लाहु ताला अन्हुमाद्वारा वर्णित छ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टाले भन्नुभयो, जुलहिज्जाका प्रारम्भिक 10 दिनहरूको तुलनामा अन्य कुनै पनि यस्ता दिनहरू छैनन् जसमा गरिएका नेक अमल सत्कर्महरू अल्लाहलाई यी 10 दिनहरूमा गरिएका सत्कर्महरू नेक अमलहरू भन्दा प्रिय हुन्। सहाबा रज़ियल्लाहु ताला अलैहिम अजमाइनले सोधे, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको मार्गमा युद्ध गर्नु पनि त्यति प्रिय छैन? उहाँले यानी अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको मार्गमा युद्ध गर्नु पनि त्यति प्रिय छैन, मात्र त्यो व्यक्तिको युद्ध प्रिय छ जसले आफ्नो ज्यान र माल लिएर निस्कियो अनि ती मध्ये कुनै पनि वस्तुलाई, कुनै पनि चिजलाई वापस लिएर आएन, अर्थात् अल्लाहको मार्गमा शहीद भयो। बुखारी पेज नम्बर 900, हदीस नम्बर 969। हजरत इब्ने अब्बास रज़ी अल्लाहु अन्हुमाद्वारा नै वर्णित छ, रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अजहा यानी जुल हिज्जाका 10 दिनहरूमा गरिएका सत्कर्महरूभन्दा पवित्र र धेरै पुण्य सवाब अज्र मिल्ने कर्म अल्लाहको निकट अरू कुनै पनि छैन। उहाँले सोधियो, अल्लाहको मार्गमा युद्ध गर्नु पनि छैन? उहाँले यानी रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको मार्गमा युद्ध गर्नु पनि त्यति धेरै उत्तम छैन, मात्र त्यो व्यक्तिको युद्ध जसले आफ्नो ज्यान र माल लिएर निस्कियो अनि ती मध्ये कुनै पनि वस्तु चिजलाई वापस लिएर आएन, अर्थात् अल्लाहको मार्गमा शहीद भयो। सुनन दारमी जिल्द नम्बर 1 हदीस नम्बर 357, इरवाउल गलील जिल्द नम्बर 3 हदीस नम्बर 397। माथि बयान गरिएका प्रमाणहरू, हदीसहरू, अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका कथनहरू लगायत अन्य प्रमाणहरूको आधारमा यी 10 दिनहरू कुनै अपवाद बिना वर्षभरिका अन्य दिनहरूको तुलनामा श्रेष्ठ छन्। यहाँसम्म कि रमजानका अन्तिम 10 दिनहरूभन्दा पनि जुलहिज्जाका प्रारम्भिक 10 दिनहरू उत्तम छन्। तर रमजानका अन्तिम 10 रातहरू जुलहिज्जाका प्रारम्भिक 10 दिनहरूभन्दा श्रेष्ठ छन्, किनभने रमजानका अन्तिम 10 दिनभित्र लैलतुल कद्र सम्मानित रात शबे कद्र पनि पर्छ, जो 1000 महिना भन्दा उत्तम छ। तफसीर इब्ने कसीर। त्यसकारण मुस्लिमहरूले यी प्रारम्भिक 10 दिनहरूमा अल्लाहको समक्ष विशुद्ध तौबा प्रायश्चित गर्नुपर्छ, तौबा इस्तिगफार गर्नुपर्छ र अन्य दिनहरूको तुलनामा अधिक भन्दा अधिक सत्कर्महरू, नेक अमलहरू गर्ने कोसिस प्रयास गर्नुपर्छ। अनि खास गरी विशेष गरी यी कुराहरूमाथि ध्यान दिनु र व्यवहारमा उतार्नु उत्तम छ। नम्बर 1, रोजा अर्थात् व्रत यानी फास्टिङ राख्नु मुस्लिमको लागि जुलहिज्जाका प्रारम्भिक 10 दिन 9 दिनहरूमा रोजा राख्नु राम्रो हो, किनभने रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले यी 10 दिनहरूमा सत्कर्म नेक अमल गर्नको लागि प्रोत्साहित गर्नुभएको छ। रोजा श्रेष्ठ इबादतहरू मध्येको हो। अल्लाहले यसलाई स्वयं आफ्नो लागि चुन्नु भएको छ। हदीस कुदसीमा भन्नुहुन्छ, अल्लाहले भन्नुहुन्छ, रोजा बाहेक आदमका सन्तानका सबै कर्महरू, सबै अमलहरू उसैका लागि हुन्, किनभने रोजा मेरो लागि हो र मैले नै यसको बदला दिनेछु। बुखारी हदीस नम्बर 1805। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले जुलहिज्जाका प्रारम्भिक 9 दिनहरूमा रोजा राख्नुहुन्थ्यो। हुनैदा बिन खालिदले आफ्नी पत्नीबाट र उनले रसुलुल्लाह सल्लम की कुनै पत्नीबाट सुनेको कुरा बयान गर्दै भनेका छन्, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले जुलहिज्जाका 9 दिन, आशुराको दिन र प्रत्येक महिनामा 3 दिन अनि महिनाको पहिलो सोमवार र बिहिबार रोजा राख्नुहुन्थ्यो। नसई जिल्द नम्बर 4 हदिस नम्बर 205। अबु दाऊद जिल्द नम्बर 2 र हदिस नम्बर 462। अल्लामा अल्बानीले यसलाई सही भन्नुभएको छ। नम्बर 2, तहमीद, तहलील, तस्बीह र तकबीर धेरै भन्दा धेरै पढ्नु। यी दिनहरूमा तमहीद अर्थात् अल्हम्दुलिल्लाह, तहलील अर्थात् ला इलाहा इल्लल्लाह र तकबीर अर्थात् अल्लाहु अकबर र तस्बीह अर्थात् सुबहानल्लाह धेरै भन्दा धेरै पढ्नु सुन्नत हो, नेक अमल हो। यी दिनमा मस्जिदहरू, घरहरू, बाटोहरू र अल्लाहलाई याद गरिने प्रत्येक ती ठाउँहरूमा उपरोक्त स्तुतिहरू उच्च आवाजमा पढ्नु राम्रो हो, ताकि अल्लाहको उपासनाको प्रदर्शन र उहाँको महानताको प्रचार होस्। पुरुषहरूले उच्च स्वरमा र महिलाहरूले निम्न स्वरमा पढ्नु राम्रो हो। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, लियशहदु मनाफिअ लहुम वयज़कुरु इस्मल्लाहि फी अय्यामिन मअलूमातिन अला मा रज़क़हुम मिन बहीमतिल अनआम फकुलू मिनहा वअत्इमुल बाइसल फकीर। सूरतुल हज आयत नम्बर 28। अर्थात् तिनीहरूले आफ्नो लाभ प्राप्त गर्नका निम्ति आउनु र ती ज्ञात तथा निश्चित दिनहरूमा अल्लाहको नामलाई स्मरण गरून्, ती चौपायाहरूमाथि, ती जनावरहरूमाथि जुन पाल्तु छन्, त तिमी स्वयं पनि त्यसबाट खाऊ र गरिब निमुखाहरूलाई पनि खुवाऊ। सुरतुल हज आयत नम्बर 22 देखि 28 सम्म। जुमहुर धेरैजसो धर्मविदहरूको अनुसार ज्ञात अथवा निश्चित दिनहरूको तात्पर्य यिनै 10 दिन हुन्, जस्तै कि इब्ने अब्बास रजियल्लाहु तआला अन्हुमाद्वारा वर्णित छ, ज्ञात दिन जुलहिज्जाका 10 दिन हुन्। अल्लाह तबारक व तआलाले सूरतुल फज्र मा कसम खाएर भन्नुहुन्छ, वल फज्र वलयालिन अश्र वशफ़ वल वत्र वल लैलि इदा यसर। कि फजरको कसम र 10 रातहरूको कसम र जोर तथा बिजोरको कसम र बिदा हुँदो रातको कसम। यी पंक्तिहरूमा, आयतहरूमा अल्लाह ताला कसम खाएर भन्नुहुन्छ र 10वटा रातको अभिप्राय अधिकांश टिप्पणीकारहरूका अनुसार, मुफस्सिरीनहरूका अनुसार जिलहिज्जाका प्रारम्भिक 10 रातहरू हुन्, अर्थात् 10 दिनहरू हुन्, जसको महत्व हदीसबाट सिद्ध छ। अब्दुल्लाह बिन उमर रजियल्लाहु अन्हुमाद्वारा वर्णित छ, रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको निकट जुलहिज्जाका 10 दिनहरूभन्दा महान कुनै दिन छैन र यी दिनहरूमा गरिने सत्कर्मभन्दा प्रिय कुनै कार्य छैन। त्यसैले यी 10 दिनहरूमा धेरैभन्दा धेरै तहलील अर्थात् ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह, तकबीर अर्थात् अल्लाहु अकबर, तमहीद अर्थात् अल्हम्दुलिल्लाह पढ्ने गर। अहमद जिल्द नम्बर 7 हदीस नम्बर 224। तकबीरका शब्दहरू यी हुन्: अल्लाहु अकबर, अल्लाहु अकबर, ला इलाहा इल्लल्लाह, वल्लाहु अकबर, वलिल्लाहिल हम्द। अर्थात् अल्लाह सबैभन्दा महान हुनुहुन्छ, अल्लाह सबैभन्दा महान हुनुहुन्छ, अल्लाह बाहेकको अरू कोही सत्य उपाय छैन र अल्लाह सबैभन्दा महान हुनुहुन्छ। एवं सबै किसिमका प्रशंसाहरू अल्लाहकै लागि छन्। यस बाहेक तकबीरका अन्य शब्दहरू पनि छन्। वर्तमान समयमा तकबीर पढ्ने सुन्नत मानिसहरूले लगभग छोडिसकेका छन्। विशेष गरी यी 10 दिनहरूको सुरुवातमा तपाईले कमै मानिसहरूले तकबीर पढेको सुन्न सक्नुहुन्छ। त्यसकारण यस सुन्नतलाई जीवित गर्न र बिर्सिएका मानिसहरूलाई स्मरण गराउनको लागि उच्च आवाजमा तकबीर पढ्नु राम्रो हो। इब्ने उमर रजियल्लाहु ताला र अबू हुरैरा रजियल्लाहु अन्हुमाको बारेमा हदीसहरूबाट प्रमाण मिल्छ कि उहाँहरू बजारमा जानुहुन्थ्यो र तकबीर पढ्नुहुन्थ्यो। उहाँहरूले तकबीर पढेको सुनेर अरू मानिसहरूले पनि तकबीर पढ्ने गर्थे। यसबाट थाहा हुन्छ कि मानिसहरूलाई उहाँहरूले पढेको सुनेर तकबीर याद आउँथ्यो। त्यसपछि प्रत्येकले एक्ला एक्लै तकबीर पढ्ने गर्थे। यसको मतलब यो होइन कि उनीहरूले सामूहिक रूपमा एउटै आवाजमा तकबीर पढ्थे, किनभने सामूहिक रूपमा एउटै आवाजमा स्वर मिलाएर तकबीर पढ्नु सही होइन र कहीँ कतै प्रमाणित पनि छैन। लोप भइसकेका वा लोप हुनै लागेका सुन्नतहरूलाई पुनर्जीवित गर्नुमा धेरै पुण्य छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसले मेरो कुनै त्यस्तो सुन्नतलाई जीवित गर्छ जो म पश्चात लोप भइसकेको मरिसकेको थियो, त उसलाई त्यस सुन्नतलाई अमल गर्ने अनुसरण गर्नेहरू बराबर पुण्य दिइनेछ, जबकि यसबाट तिनीहरू अमल गर्नेहरूको पुण्यमा कुनै कमी हुने छैन। तिर्मिजी जिल्द नम्बर 7 हदिस नम्बर 443। यो हदिस आफ्ना गवाहीहरूसँग मिलेर हसन दर्जाको मानिन्छ। नम्बर 3, हज र उम्रा गर्नु यी 10 दिनहरूमा गरिने सर्वश्रेष्ठ कामहरूमा बैतुल्लाहको हज र उम्रा पनि हुन्। अल्लाहले जसलाई आफ्नो कृपाले हज गर्ने सौभाग्य प्रदान गर्नुहुन्छ र उसले सही तरिकाले हजका कार्यहरूलाई पनि पूरा गर्छ भने इन्शाअल्लाह उसलाई त्यसको बदलामा जन्नत स्वर्ग मिल्नेछ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, हज अल मबरूर स्वीकार्य हज को बदला जन्नत हो। सही बुखारी हदीस नम्बर 73। सही मुस्लिम हदिस नम्बर 1348। अर्को हदिसमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यानी अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसले अल्लाहको लागि हज गर्छ अनि हजमा कुनै पनि किसिमका फोहोर कुराहरू र पापहरू गर्दैन त त्यो व्यक्ति हज गरेर यसरी पवित्र निर्दोष भएर फर्कनेछ जसरी भर्खर ऊ आमाको पेटबाट जन्म लिएको हो। सही बुखारी हदिस नम्बर 1521। नम्बर 4, कुर्बानी। यी 10 दिनहरूमा गरिने उत्तम कामहरूमध्ये कुर्बानी पनि हो, जुन जुलहिज्जा महिनाको अरबी महिनाको 10 तारिखमा गरिनेछ, जसमा तन्दुरुस्त, मोटो तथा सुन्दर जनावरहरू जबह कुर्बानी गरेर अल्लाहको मार्गमा धनमाल खर्च गरी अल्लाहको निकटता प्राप्त गर्नु पनि हो। त्यसैले हामीले यी श्रेष्ठ र महत्त्वपूर्ण दिनहरूमा धेरैभन्दा धेरै फाइदा लाभ उठाउने कोसिस प्रयास गर्नुपर्छ, ताकि लापरवाह, सुस्ती र निश्चिन्त व्यक्तिले पश्चात गरोस् अनि मृत्युपछि प्रायश्चित गर्न पाएन भने पुनः संसारमा आउने चाहना गर्न नपरोस्, किनभने मृत्यु पश्चात प्रायश्चितको लागि पुनः संसारमा दुनियाँमा आउन र आफ्ना कर्महरू अमलहरू सुधार्न मौका मिल्ने छैन। त्यसले यो महिनाको यी 10 दिनहरूलाई हामी नेमतका रूपमा ल्याउँ र यिन 10 दिनमा धेरैभन्दा धेरै सत्कर्म अमल गरौँ र अल्लाह र अल्लाहका रसुल अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्गमा हामी सबैलाई चल्न जरुरी छ। यसैमा संसारमा, दुनियाँमा र आखिरतमा पनि हाम्रो भला हो। अल्लाह तालाबाट अन्तिममा प्रार्थना छ कि अल्लाह ताला हामी सबैलाई यी 10 दिनमा धेरैभन्दा धेरै सत्कर्म नेक अमल गर्न तौफिक बख्स्नुहोस् र हाम्रा सम्पूर्ण र यस महिना यी 10 दिनहरूमा एउटा दिन अरफाको व्रत राख्ने दिन हो, त्यो अरफाको व्रत पनि राख्न हामी सबैलाई तौफिक बख्स्नु। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।